लगन सुरु भएपछि त बिहाको निम्तो त कति कति, अब छोरीलाई घरमा एक्लै छोडेर आमा छोरा बाई गर्दै निम्तो मान्न गयौँ। निम्तो मान्न के हिँडेको थियो, अलिकति नजिकै नपुग्दै पानी परिहाल्यो। अनि त्यसपछि रेनकोट ओढेर आमा छोरा गफ गर्दै गर्दै गयौँ। अलि उता जाँदाखेरि त पानी पनि बिदा भयो। त्यसपछि अघि परेको पानीले ओहो घोलहरू बढेर त बाटैसम्म आइसकेको रहेछ, समतुल्य भएको। उताबाट मेरो दुईवटा सब्सक्राइब पनि ट्याक्क हात हल्लाउँदै आउनुभएको रहेछ। ओहो, मलाई त यति खुसी लाग्यो कि मैले पनि हात हल्लाइदिएँ। अनि मेरो पनि दुईवटा फ्यानहरू हुनुभएछ भनेर मक्ख पर्दै खुसी हुँदै स्कुटी चलाएँ। पछाडि बसेको क्यामेराम्यानले फेरि आकाशको र बाटोको भन्दा केही खिच्न नजान्ने, आकाश कति राम्रो हेर्नु न भन्दै खिचिरहन्। कति आकाशको मात्रै खिचेको, कति बाटोको खिचेको, आफ्नो पनि खिच न अलिअलि भन्दै थिएँ। त्यही बेलामा ओहो आजभोलिका नक्कले केटाहरू कपाल मिलाउँदै आफ्नो पनि खिचे। त्यसपछि म त्यतैतिर हेरेर गफ गर्दै थिएँ। अनि कति यता हेर्नुभएको, उता अगाडि हेरेर चलाउनु भनेर भन्यो छोरोले। त्यसको कुरा त ठिकै हो, बुद्धि त यसको पनि रहेछ भनेर मैले अगाडि हेरेर चलाएँ। चलाएर आमा छोराको के के हुन् के के गन्थन गन्थन गर्दा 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 आकाश कति निलो, फेरि पानी पर्ला जस्तो भइसक्यो। फेरि पानी पर्छ क्या, नपर्दै नि हुन्थ्यो बिहा घर पुग्ने बेलासम्म भन्दै आमा छोरा घुरु घुरु गन्थन गर्दै जाँदै थियौँ जाँदै थियौँ जाँदै थियौँ। जाँदा जाँदै त साह्रै निलो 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 भयो के अरे आकाश त, ओहो पानी त खसिहाल्ला जस्तो। त्यसपछि ओहो अलि उज्यालो भयो अब त पर्दैन होला भन्दै गएको, ठ्याक्क ग्यालेक्सी आयो, फाटी प्यालेस। त्यसपछि हामी हो म त खुइँ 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 हिँड्दै, साथी पनि छैन, अब क्यामेराम्यान भनेर छोरोलाई बोकेर हिँडेको। यताउता अलिअलि फोटो सेसन गऱ्यौँ। त्यसपछि बिहाको रमाइलो बाजा हेऱ्यौँ, खानपिन गरेर बाजा एकछिन हेरेपछि त खुब राम्रो राम्रो नाच्नु हुने रहेछ। ठ्याक्क घर आउनु लागेको त बाटोमा महाबिर पुन सरलाई ट्याक्क देखियो। एकछिन उहाँसँग कुरा गरेँ, भेट्दाखेरि एकदम खुसी पनि लाग्यो। त्यसपछि अब म घरतिर जानु पऱ्यो भनेर आएँ। बाटोमा आउँदैछु आउँदैछु आइपुगेँ। ल बाई बाई सबैजनालाई।